पोखराबाट मौसम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसम सरकारलाई मौसम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश राजालाई राजसंस्था राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ। तस्करले सम्पूर्ण नागरिकहरूलाई।
अबको आन्दोलन यो देशको गणतन्त्र फ्याँकेर राजाशाहीको प्रजातन्त्र ल्याउने आन्दोलन। अब भ्रष्टाचारीहरूले दिन गनेर बसे हुन्छ।
साथीहरू, पत्रकार साथीहरूलाई पनि सडकमा निस्कनमा आह्वान गर्न चाहन्छु। र अन्तिममा फेरि पनि के भन्यो भने अहिले कलाकार साथीहरू सबैजनाले राजा भन्नुमा सुनिन्छ, हामीले हेर्नुहोस् देखिन्छ, उहाँहरू पनि सडकमा आउनुमा विनम्र अनुरोध गर्दछु। नायक नायिका मोडलहरू हुनुहुन्छ हेर्नुहोस्, उहाँहरूलाई पनि सडकमा निस्कनमा आह्वान गर्छु। जति सक्दो छिटो तपाईँ पनि सडकमा निस्कनुहोस् र दुईटा खुट्टामा तपाईँको चाहिँ दुईटा नाउमा खुट्टा राखेर कोही पनि नबस्नु भन्न चाहन्छु। हस्, धन्यवाद।
अब को पालो यो देशको निरन्तर रूपमा राज संस्था पुनर्स्थापना गराउनको निमित्त निरन्तर रूपमा सडकमा हुने हामी सबैको प्यारी चेली रेणु शाहीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो देशको विषम परिस्थितिमा आज हामी यो देशलाई, यो देशका तस्करहरूलाई बारम्बार भनिरहेका छौँ, तिमीले नेपाल छोड। यदि तिमीले नेपाल छोड्दैनौ भने तिमीलाई हामीले सडकदेखि सदन हुँदै घिसार्दै लतार्ने सामर्थ्य हामी नेपालीमा छ। हामी नेपाली वीर नेपाली हो, गोर्खाली हो, हामीमा तातो रगत छ। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। यो देश तिम्रा बाउको वीरताले चलाएको यो देश होइन। तिम्रो हली मुहाली अब यो देशमा चल्दैन। यो देश बचाउन जनताले र राजाले बचाएको देश हो। यो देश जनताले र राजाले नै मात्रै बनाएका हुन्। तिमी दुई चारजना चप्पल पड्काउँदै आउँदैमा यो देश चल्दैन। तिमीलाई हरेक नेपालीले अब घर घरबाट तिम्रो सिंहदरबारबाट लतार्दैछन्, तिमीलाई बालुवाटारबाट लतार्दैछन्। तिमी होसियार बन्न चाहन्छौ। तिमीलाई अब यो देशमा आर्यघाटमा पनि तिमीलाई नसिबमा लेखेको छैन। तिमी कहाँ लुक्छौ? अब जनता तातिसके। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई जो यो राष्ट्रभक्ति देशभक्ति भन्नुहुन्छ, तपाईँ सडकमा आउनुहोस्। अब यो बेला सडकको आवश्यकता छ। यिनी तस्करहरूलाई देशबाट लखेट्नु छ। यो देशमा हामी राजतन्त्रको पुनर्स्थापना गर्नु छ। राजा बिना देश सम्भव छैन। यो देशको अभिभावक भनेको राजतन्त्र हो। राजतन्त्र नभए देशको कुनै हुने औचित्य नै हुँदैन। आज नेताको के हालत छ तपाईँले देख्नुभएको छ। जसलाई हामी सम्मानित व्यक्ति भनेर राखेका छौँ, तिनलाई कुनै तिनको इज्जत छैन। तिनलाई जहाँ गयो तिनलाई जुत्ता चप्पल राखेछन्, किन उनी भ्रष्ट छन्। देश लुटिसके, देश बेचिसके, अब तिनले बेच्न के राखे? युवा समेत बेचिसके। आज हजारौँ युवा खाडीमा पसिना बगाएका छन्। उनले बगाएको खुनबाट यिनले नुन खाँदैछन् यो देशमा। होसियार तस्कर दलाल हो। तिमीहरूले अब देश तुरन्त छोड्छौ कि अब जनता जागिसक्यो, जनताले तिमीलाई लतारेर फाल्दैछन् यो देशबाट। सम्पूर्ण राजावादी शक्तिहरू, देशभक्ति प्रेमी आदरणीय जनताहरू, आमा बुवा तथा दिदीबहिनीहरू आउनुहोस्। समय अब बेला अब केही गर्ने बेला आएको छ। न महिला दिदीबहिनीलाई पनि के भन्छु भने अङ्ग्रेजहरूको बलभद्र गोपाल 70 जना महिलाहरूले यो देश लडेर जोगाएको देश हो। यो देशमा भृकुटी जस्ता नारी जन्मेका थिए, यो देशमा सीता जस्ता नारी जन्मेका थिए। त्यस्तो पवित्र ठाउँमा हामी महिला अगाडि बढ्नुपर्छ। अब महिलाले नै यिनलाई यहाँबाट सिंहदरबार लतारेर फाल्ने सामर्थ्य जुटाउनुपर्छ। सम्पूर्ण आदरणीय बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनी, उठ्नुहोस्, कम्मर कस्नुहोस्। तपाईँको अब हामीले उनले गर्छन् हेर्छौँ भने पर्खाइमा नबस्नुहोस्। देश लुटिसक्यो।
भन्दै सम्पूर्णलाई एकजुट हुन आह्वान गर्दै भोलिको 12 बजेको हाम्रो कार्यक्रममा सरिक भइदिनुला भन्दै तपाईँहरू माझबाट बिदा चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
धन्यवाद दिदी। अब आजको हाम्रो यो मन्तव्य कार्यक्रम सकिएको छ। अब फेरि हामी नाराबाजी गर्दै अब फर्किनेछौँ, सम्म जानेछौँ है। अहिले हामी जहाँबाट आयौँ त्यहीँ जानेछौँ नाराबाजी गर्दै। सर हामी कताबाट जाउँ होला भन्नु सरहरूलाई सोधौँ न।
त्यहाँ उता अर्को मान्छे पनि आएर तपाईँको ऊ त्यो टोपी लाउनु पनि आयो।
ल साथीहरू सबैजना यता यता
यता चाहिँ नमस्कार।
ओके ओके।
कार्ड त पठाइदिन्छु।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद।